Money is good servant but bad master. नमस्कार, म जयदेव गौतम, जन्मस्थान दाङ, हाल बसाई बुटोल, पेसाले म लाइफ इन्सुरेन्स प्रोफेसनल। आज मिति 2078 साल जेठ 27 गते, तदनुसार सन् 2021 जुन 10 तारिक बिहिबारका दिन यस Happy Life Education and Training Institute Private लिमिटेडले आयोजना गरेको टट प्रोग्रामको 9th ब्याचको आज पाँचौं दिनको ट्रेनिङ सेसनमा उपस्थित आदरणीय व्यक्तित्व, ख्यातिप्राप्त मोटिभेसनल स्पिकर डाक्टर तारा प्रसाद गिरीज्यू, ILO certified प्रशिक्षक श्री लक्ष्मी प्रसाद आचार्यज्यू, प्रशिक्षक श्री दिनेश पौडेलज्यू, प्रशिक्षक श्री शारदा शर्माज्यू, प्रशिक्षक श्री प्रेम साउदज्यू एवं सह प्रशिक्षार्थी महानुभावहरूज्यू, आज यहाँ मलाई आर्थिक साक्षरता विषयमा आफ्ना गहन भनाइहरू राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति धन्यवाद प्रकट गर्दै म अगाडि बढ्न चाहन्छु। म सुरुमा यहाँहरूलाई मेरो जीवनको भोगाई बताउन गइरहेको छु। यहाँहरूले पक्कै पनि सुन्नुहुनेछ भन्ने विश्वास छ। कुरा केही समय अगाडिको हो। मेरो एकजना ब्याङ्कर साथीले सोध्यो, जयदेव तिम्रो डिम्याट छ? अनि मैले भने जवाबमा, साथी बल्ल तल्ल टियुको सिम्याट पास गरेर पढेको, कहाँ तिमी अब जिम्याट डिम्याटको कुरा गर्छौ? अनि उसले हाँस्दै भन्यो, होइन होइन जयदेव, त्यसो भनेको होइन, डिम्याट भनेको त यो कम्पनीहरूले जब सेयर इस्यु गर्छन् त्यसमा अप्लाई गर्नको लागि डिम्याट खाता चाहिन्छ, अनि तिमीले सेकेन्डरी मार्केटबाट सेयर किनबेच गर्नलाई डिम्याट खाता चाहिन्छ, त्यो डिम्याट भनेको हो मैले। अनि त्यस्तै अर्को एउटा घटना सुनाउँछु म तपाईँलाई। म त्यति बेला नेपालगञ्जमा बस्थेँ र मेरो एकजना साथी एयरपोर्टमा काम गर्थ्यो। मलाई कहिलेकाहीँ अपरझट काठमाडौँ जानुपर्ने हुन्थ्यो र मैले त्यो साथीलाई फोन गरेर भन्थेँ, साथी साथी मलाई भोलि बिहान अचानक काठमाडौँ जानुपर्ने भयो, एउटा टिकट जसरी पनि मिलाइदेऊ न। अनि उताबाट भन्थ्यो, हुन्छ साथी, गाह्रो त गाह्रै छ, तैपनि म प्रयास गर्छु, म एकछिनमा कल गर्छु ल। अनि म पनि पुरा आतुर भएर उसको फोनको प्रतीक्षा गर्थेँ र केही बेरपछि उसले फोन गर्छ र भन्छ, साथी यो अलि सस्तो खाले टिकट त सकिसकेको रहेछ, महँगो टिकट छ, के गरौँ, बुक गरिदेऊ? अब यता आफूलाई जानै पर्नेछ, के गर्ने? अनि ल ल हुन्छ हुन्छ गरिदियो, अब जानै पर्नेछ। पछि मैले बुझेँ त्यो त विभिन्न यो वालेटहरू मार्फत हामी आफैले पनि टिकट बुक गर्न सक्ने रहेछौँ। जति धेरै रकमको टिकट बुक गर्यो त्यति धेरै क्यासब्याक हुँदो रहेछ। त्यो के थाहा त्यति बेला मलाई। अनि अर्को एउटा मेरो जीवनको भोगाई बताउँछु, तर यो अलिकति संवेदनशील छ। एकजना साथीले फोन गर्यो मलाई र सोध्यो, मेरो भाइको जीवन बिमा रहेछ तिम्रो कम्पनीमा, 1800 रुपियाँ तिरेर गरेको रहेछ 10 लाखको बिमा, तर अब यो कोरोनाको कारणले चाहिँ उसको एक्सपायर भयो, त्यो अलिकति समय क्रस गरिसकेका रहेछ, के छ त्यो मिलाउन मिल्दैन? मैले भने यताबाट, साथी त्यस्तो त मिलाउन मिल्दैन नि, अब यो समयमै पैसा बुझाएको भए चाहिँ जोखिम वहन हुन्थ्यो, तर अब समय क्रस गरिसकेपछि त केही पनि गर्न सकिँदैन, त्यो त नियमै हो। अनि ट्याक्क फोन राख्यो। अब यी त प्रतिनिधि कथा मात्रै हुन्, मेरो जीवनमा मात्रै होइन, यहाँहरूको जीवनमा पनि यस्ता घटनाहरू आए होला। यो खास यस्ता घटनाहरू किन भएका हुन् यहाँहरूले अनुमान लगाउन सक्नुहुन्छ? यी घटनाहरू केवल हाम्रो वित्तीय साक्षरताको अभावका कारणले भएका घटनाहरू हुन्। हेर्नुहोस्, हामीलाई धेरै अन्य कुराहरू थाहा छ, हामीले इभन डिग्री पास गरेका छौँ, फर्मल एजुकेसनमा हामी धेरै अगाडि छौँ, धेरै कुराको ज्ञान छ, तर हाम्रो जीवनलाई सहज ढङ्गलाई चलाउन विभिन्न आर्थिक क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। ती आर्थिक क्रियाकलापमा भने हाम्रो माइन्ड युज टु अथवा त्यति इन्टेलिजेन्ट भइसकेको मलाई लाग्दैन। यसको पछाडि थुप्रै कारणहरू हुन सक्छन्, तर हाम्रो पनि त्यसमा दोष छ। त्यो विषयमा हामीले सोधखोज नगर्नु पनि हाम्रो दोष हो। वास्तवमा वित्तीय शिक्षा, वित्तीय साक्षरता, वित्तीय जागरण नभइकन हामी अगाडि बढ्न निकै कठिन छ, किनकि हरेक हाम्रो दैनिक भनौँ जति पनि क्रियाकलापहरू हुन्छ त्यसमा कुनै न कुनै किसिमले आर्थिक कुरा जोडिएकै हुन्छ। कहीँ फी पठाउनु पर्ने, जस्तो विदेशमा जानु पर्यो, फी पठाउनु पर्ने कुरादेखि लिएर एउटा वैदेशिक रोजगारमा गएको मान्छेले नेपालमा पैसा पठाउने कुरादेखि लिएर कुनै घटना भइसकेपछि त्यसको मृत्यु दाबी कसरी हुन्छ र त्यो बिमालाई कसरी कुन समयमा पैसा जम्मा गर्यो भने त्यसले जोखिम वहन गर्छ, हामीले कस्तो कस्तो कम्पनीमा लगानी गर्नुपर्छ, कुन वित्तीय अवस्था भएको कम्पनीमा लगानी गर्दा मलाई अधिक फाइदा हुन्छ जस्ता यावत कुराहरू के भित्र पर्छन् त? वित्तीय शिक्षा अर्थात् वित्तीय साक्षरता अन्तर्गत पर्ने कुराहरू हो। यही वित्तीय साक्षरतामा हामीले यो पैसाले कसरी काम गर्छ, हामीले कमसेकम रिसोर्सेसलाई अधिकभन्दा अधिक उत्पादनमूलक बनाउनलाई हामीले यी वित्तीय आयामहरूलाई जान्न जरुरी छ। त्यसको लागि हामीलाई के चाहिन्छ त? यो सबैको विषयमा हामीलाई के चाहिन्छ? ज्ञान चाहिन्छ, सिप चाहिन्छ, अनि हाम्रो एटिट्युड पनि चाहिन्छ र हामीले त्यसलाई हाम्रो बिहेभियरमा पनि रूपान्तरण गर्न सक्यौँ भने मात्रै हामीले यो जीवनलाई सहज र सरल बनाउन सक्दछौँ। यहाँहरूलाई अवगतै छ, अहिले कोरोनाको कहरको परिस्थितिमा हामीले कतिपय कारोबारहरू सिधै पैसाको लेनदेन भन्दा विभिन्न वालेट प्रयोग गरेर, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ प्रयोग गरेर पैसाको लेनदेन आदान प्रदान अथवा भुक्तानी गर्ने काम गर्छौँ अथवा लिने काम गर्छौँ। यसको लागि हामीलाई के चाहिन्छ त? अन्डरस्ट्यान्डिङ चाहिन्छ। र अहिले पनि हामी यसमा अभ्यस्त भइसकेको अवस्था छैन।
पक्कै पनि हामीले अरू विभिन्न सोसल मिडियामा बिताउने टाइमलाई कमसेकम यो वित्तीय साक्षरताका लागि केही छुट्यायौँ भने हामीले यसबाट जीवन उपयोगी ज्ञान र सिप हासिल गर्छौँ, जसले गर्दा हामीलाई निकै नै सजिलो हुन्छ हाम्रो जीवनयापनमा। अब यो नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि वित्तीय साक्षरता अभियानका लागि नेपाल सरकार, त्यसैगरी नेपाल राष्ट्र बैंक, बीमा समिति, अनि त्यसैगरी सेबोन, नेप्से, यी विभिन्न संस्थाहरूले विभिन्न क्रियाकलापहरू गर्दै आइरहेका छन्। मलाई जहाँसम्म लाग्छ 2013बाट नेपाल राष्ट्र बैंकले बीमासँग बैंकसँग विद्यार्थी भनेर एउटा प्रोग्राम लन्च गरेको थियो र त्यो कार्यक्रम विभिन्न विद्यालयहरूमा गएर विद्यार्थी भाइ बहिनीहरूलाई वित्तीय साक्षरताका कुराहरू गरिन्थ्यो, वित्तीय साक्षरताका मटेरियलहरू प्रदान गरिन्छ। त्यसमा इभन नेपाल राष्ट्र बैंकको गभर्नर समेत उपस्थिति भएको पनि हामीले उदाहरण भेट्छौँ। त्यस्तै गरी बीमा समितिले पनि सुरक्षाका लागि बीमा भन्ने सन्देश दिनका लागि विभिन्न निकायहरूमा गएर त्यो लोकल निकायसँग समन्वय गरेर यो सुरक्षाका कुराहरू, जोखिम वहनका कुराहरू सम्प्रेषण गर्ने काम गरिरहेको छ। विभिन्न मेला अनि विभिन्न इभेन्टहरूमा त्यस्ता खालका कार्यक्रमहरू गरिएको पाइन्छ। त्यस्तै गरी सेबोनले पनि विभिन्न लगानीकर्ताहरूलाई कसरी सुरक्षित लगानी गर्न सकिन्छ, कसरी लगानी गर्ने, कसरी त्यसको पेमेन्ट गर्ने, कसरी सेल्स प्रोसिड्सलाई आफूले लिने लगायतका विभिन्न खालका ट्रेनिङहरू, अवेरनेस प्रोग्रामहरू गर्ने गरिरहेको छ। यसरी त्यति मात्रै होइन, नेपाल राष्ट्र बैंक, बीमा समितिले शिक्षा मन्त्रालयसँग समन्वय गरेर पाठ्यक्रममा पनि वित्तीय साक्षरताका विषयवस्तुहरू करिकुलममा राख्ने गरी उनीहरूले त्यो खालका गतिविधिहरू पनि गरिरहेको भेटिन्छ। तसर्थ आजको दिनमा यदि हामी वित्तीय रूपमा साक्षर छैनौँ भने हामीले पिएचडी नै गरे पनि हेर्नुहोस्, सहज जीवन जिउन चाहिँ गाह्रो नै छ। तसर्थ वित्तीय सचेतना, वित्तीय जागरुकता र यसलाई कसरी उपयोग गर्ने भन्ने कुरा नलेज, स्किल र एटिट्युड र बिहेभियर, यी कुराहरूमा हामीले के गर्नुपर्छ त? ध्यान दिनुपर्छ। अनि मात्रै के हुन्छ त? हाम्रो जीवनले एउटा गोरेटो पाउँछ। अब त्यति मात्रै होइन, म अलि अगाडि बढ्न चाहन्छु। हाम्रो घर परिवार चलाउन पनि पैसा चाहिन्छ। हेर्नुहोस्, कतिपय परिवारको यस्तो पनि हुन्छ हालत, कुनै पनि प्लानिङ छैन। भनिन्छ एउटा आम्दानी अठन्नी खर्च रुपियाँ। यो खास किन भएको त भन्दाखेरि वित्तीय साक्षरता नभएको हुनाले, वित्तीय प्लानिङ नभएको हुनाले। हामीले यदि व्यक्तिगत रूपमा, हाम्रो पारिवारिक रूपमा, सामाजिक रूपमा र यदि देशलाई सबल र सक्षम बनाउनु छ, यदि हामी समुन्नत नेपालको परिकल्पना गर्छौँ भने हामी हर कोही नेपाली नागरिक वित्तीय रूपमा साक्षर हुन जरुरी छ भन्दै म आजको मेरो प्रस्तुति यहीँ अन्त गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद।